त्यसको अध्यक्ष किन बनाइएको छ, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ। यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन, दलित आयोगमा एउटा फिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन, अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने गाडी लाउने भन्ने हुन्छ, फेरि फेरि चाहिँ यो संसार चाहिँ लट्टी पट्टी पारेर कुम्ला कुटिला बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ। साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो। मन्त्रालय तत्काल एक्सनमा जानु पर्यो। मेरो आदरणीय यहाँ सभापतिज्यूलाई पनि, अनि समितिका साथीभाइहरूलाई पनि अस्ति मलाई हामी एउटा उपसमितिको संयोजक छौँ, यहाँबाट एकजनाले फोन गर्नुभयो, मिटिङ छ, मिटिङ बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि सचिवज्यूको टाइम छैन, हजुर पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर यहाँ अनामनगर आइपुग्यो, फेरि होइन अब फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइ त रहेछ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा होला, त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराइ त्यो काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरी यो बेरोजी उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को को हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही स्वर्गारोहण भइसक्नु भयो कि? अनि सकियो? यो हुँदैन। त्यो जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के के रोक्ने, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार के हो कुरा। यो हामीले बुझेको नबुझेको के कति हो, यो बारेमा छलफल गर्नु पर्यो। त्यसैले मलाई यो मन्त्रालयसँग चाहिँ मेरो अलिक उच्च संयोगले हाम्रो समुदायको बहिनी त्यहाँ मन्त्री हुनुहुन्छ, लामो एउटा सङ्घर्षबाट आएको एउटा हाम्रो समुदायको त्यहाँ हुनुहुन्छ, मेरो शुभेच्छा पनि छ। तर सँगसँगै हामीले आज यो विषयमा छलफल गर्न लामो सङ्घर्ष गरेका छौँ। हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ। अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवजीहरू ढाकट मिलाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। म यति कुरा राख्न चाहन्छु। र समितिलाई चाहिँ अलिकता यो आर्थिक मितव्ययिता कायम गर्ने सन्दर्भमा, देशको अर्थतन्त्रमा एउटा आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा बनेको समिति भएको हुनाले यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ हुनु पर्यो। धन्यवाद।